हेलो साथीहरू, अहिले चाहिँ हामी एउटा ठाउँ घुम्न जाँदैछौँ। अनि त्यो ठाउँ चाहिँ कहाँ भन्दा एकदम मैले अहिलेसम्म यत्रो काठमाडौँ बसेँ तर पनि गएको छैन क्या म अहिलेसम्म। यता बोलेको भिडियोमा। अनि सो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अब के भन्नु र अरू त, जस आजको भ्लग चाहिँ एकदम स्पेसल नै हुनेवाला छ, किनभने म पनि एकैचोटि सक भएको हो नि त। किन म त काम गर्नु निस्किसकेको मान्छे, एक्कासी यता जा भन्छ यार, बाफ रे बाफ, ल ल ल भनेर। आज एकदम दामी हुनेवाला छ। आज चाहिँ मसँग पछाडिपट्टि पापा हुनुहुन्छ अनि अगाडि हुनुहुन्छ दाइ र बोजू। अनि स्पेसल चाहिँ पापा त अस्ति नै घुमिसक्नु भयो त्यो ठाउँ, तर बोजूलाई चाहिँ स्पेसल गरी आज चाहिँ हो। अनि अब हेरौँ है आजको के कस्तो हुन्छ, तपाईँहरूलाई के कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनु होला कमेन्ट मार्फत। अनि आज एकदम बवाल नै हुनेवाला छ, झकास हुनेवाला छ है त। ल मेरो क्यामेरा आफै अफ हुन्छ यार, के भयो भने, गाह्रो छ हौ, गाह्रो छ। मैले चेल्न छुइनँ जस्तो लाग्यो। सो अहिले चाहिँ हामी निस्किरहेको, म यत्रो भएर नि गएकै छुइनँ क्या, त्यही भएर आज चाहिँ एकदम हुन्छ नि अब रमाइलो गर्नेवाला छौँ। अब आज के भन्ने र, सरप्राइज नै हुन्छ क्या, सरप्राइज। पहिलेदेखि अब गीततिर चाहिँ सुने हो। यहाँ हुनुहुन्छ है मेरो दाइ र आमा। साडी लाएर आयो भने, कालो चस्मा लायो भने, पक्लक्कै ढल्छु म त दर्याम दर्याम। ल साथीहरू, हामी उतै पुगेर नै भेटौँ ल, के कस्तो हुन्छ उतातिर।
ल अहिले चाहिँ हामी यहाँ आइसक्यौँ है, चन्द्रगिरीको यहाँ टिकट काउन्टरतिर जाँदैछौँ। आम्मा मान्छे त टन्नै रहेछ त यार। पछाडि चाहिँ आमा र सासू, ए सासू र ज्वाइँ हुनुहुन्छ पछाडि, भाइ अगाडि हुनुहुन्छ। आम्मा मान्छे त ओभर भिड रहेछ त। मैले बाइकको चाबी कहाँ राखेँ यार, म जहिले बिर्सिन्छु कि। मैले बाइकको चाबी त्यही छोडिराखेँ के हो फेरि, हो भने म बाइकको चाबी लिएर आउँछु ल। के छिनै हो, जहिले यसरी बिर्सिरहेको छु भने बाइकको चाबी नै कस्तो बिर्सेर आएछु कि। छ्या, यस्तो हुन्छ कि अस्ति पनि त्यो लौके झर्ना पनि त्यसरी छोडिराख्यो, आज पनि गाह्रो छ त हौ। हट थेत्तेरिका, दिमाग पनि के हुन्छ हुन्छ, कोही बेला चाबी, कोही बेला के भन्छ के के छोड्यो मोबाइल, त्यस्तो पो हुन्छ त म त। हेलमेटको सुरक्षा पनि आफै गर्ने भन्नु चाहिँ उहीँ झुन्डिरहेको भने म्यासलाई यहीँ झुन्डिरहेको छु थुक्क। हेलमेट चाहिँ यसरी राख्ने साथीहरू, म देखाउँछु है। हेलमेट चाहिँ यसरी यो सिट खोलिन्छ भने सिटमा यो क्लिप चाहिँ लाउने, त्यहाँदेखि लक लाउने। यो चाहिँ एकदम बेस्ट आइडिया हो है साथीहरू, किनभने अब कोही ठाउँमा त अब मान्छेको भरै हुँदैन नि त होइन। हेलमेट लगिदियो भने त यस्तो लामो ठाउँमा आएको नि, यत्रो लामो टुरमा आएको भरे जाँदाखेरि कसरी जाने, पैसा नै सकिन्छ त। ल साथीहरू, हामी टिकट काउन्टरमा पुग्छौँ है त। ल गलियो यार। मान्छे हेर्नु नि हौ साथीहरू यार, हत यहाँ होला यो सबै चढ्ने मान्छेहरू लाइनमै। दाइ चाहिँ पर टिकट लिनु जानुपर्छ, ऊ यहाँ पर हुनुहुँदो रहेछ। उफ, अनि हाम्रो आमा थाक्नुभयो आमा, गल्नुभयो? बस्दा बस्दा ढाडै दुख्यो होला। अब यहाँदेखि उहाँ कता, उहाँ माथिदेखि अँ यता होला, मलाई पनि थाहा छैन, म त पहिलोचोटि आएको। अँ तपाईँ र म सँगै हो, एउटै हो। त यहाँ फोटो पनि खिच्नु आमा ल।
लाइन त बढिया बढी छ त नि। ए अब चाहिँ सुरु भयो भने त जाने।
लाइन पनि कति लामो
के बर?
टाइम पास पनि भयो।
हँ
आमालाई समातेर जाऊ कि त्यहाँ बिचबाट। टिकट छैन
यहाँ छ। ल लाइन त अझै पनि हो, लाइन त कति हो कति के अझै यहाँ छ। ल
कतिजना हुनुहुन्छ?
तिनजना
कताबाट आउनु?
हो। धन्यवाद। कताबाट हो र? यहाँबाट? ल चढ्नु पर्ने हो कि के हो? ल ल आउनु आमा, छिट्टो चढिहाल्नु ल।
चढिहाल्नु है। खुला बेड छ है।
हो त्यहाँ
ल चढ्यो है चढ्यो हामी चाहिँ। बाबा हुनुहुन्छ।
आउनु छिटो छिटो आउनु छिटो।
छिटै उता फेरि उयो यो काटेपछि त फेरि सकियो त।
ल
त्यो त्यहाँभित्र त्यहाँ त्यो ढोका लाग्दाखेरि
अलि यता आउनु है,
साह्रै उता नढेकिनु है फेरि। ढोका उक्लिन्छ होइन, यता ढेक।
उब्रिँदैन होला अहिले त।
हुन्छ
आमा पापा यतापट्टि आउनु त, म फोटोसोटो नि खिच्छु कि त्यहाँ।
अब गइयो। यो डिल झरेपछि चाहिँ अनि
यसलाई एकछिन यता टसाइदिनु पऱ्यो यस्तरी। ल र अब यसो हेर्दै हिँड्नु आमा। यतापट्टि आउनुहुन्छ? आउनु होइन, आउनु भने तपाईँ भिडियो गर्नु, म यता भित्रभित्र गर्नु पर्छ कि।
हजुर ठिकै छ।
यसलाई चाहिँ हल्का यसरी फर्काइदिउँ न है, सबैलाई देखाइदिउँ न आज मेरो भिडियोमा।
दाजु के भ्लग बनाउनुहुन्छ कि
यहाँ जाँदैछ माथिबाट फर्केको भरे हामी यतै फर्किनुपर्छ।
अलिअलि
ओहो,
यता हेर्नु त आमा, टक्क लाएर यो भ्यू चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू। ल उयो त खाली झर्दैछ त, माथि मान्छे छैन कि के हो आज?
माथि अब फर्किन्छ, अब यसमा आउँछ।
यहाँ हाम्रो आमाहरू हुनुहुन्छ होइन, दाईहरू हुनुहुन्छ, यहाँ बुवा हुनुहुन्छ, हाम्रो भ्लगर साथी पनि हुनुहुन्छ।
एकदम ल।
यताबाट चाहिँ भ्लग भइरहेछ।
तर आज मौसम ओभर दाम भयो त है दाइ।
ल हामी चाहिँ चन्द्रागिरी हिल्स जाँदैछौँ होइन। केबुल कार चढिसकेको छ।
कस्तो लाग्यो आमा?
जङ्गल हेर्नु यता यता हो, यसो फर्केर जङ्गल जङ्गल मात्रै छ।
पछाडि जङ्गल हेर्नु, ठाडो ठाडो उकालो चढेर
चढ्दैछ त उकालो आमा। हेर लाइन गर्ने यतिकै रोकिन्छ होला।
लाइन गयो भने रोकिन्छ, यिनीहरूले अर्को सोलरबाट चलाउँछ होला, एकछिन चाहिँ रोकिन्छ।
त्यो अघि रोकिराखेको थियो, हिजो अस्ति हामी यहाँ परबाट हेर्दा पनि एकछिन रोकिएको थियो त्यो।
यतापट्टिबाट हाइकिङ गर्ने पनि छ हो?
हाइकिङ गर्ने त थाहा भएन, यहाँ छैन होला हाइकिङ गर्ने। ए हाइकिङ गर्ने, हाइकिङ गर्ने छ, हाइकिङ गर्ने छ।
छ होला।
माथिबाट फर्केको यसमा चढेर आइहाल्छ।
खाली खाली फर्किँदैछ। उयो त के, उयो त खाली आउँदैछ त।
यता आउने अब खासै छैन होला।
अब यता आउने छैन भने
यो चाहिँ होल काठमाडौँ है साथीहरू। ल आमामामामामा
त्यहाँ हो कहाँ भने यस्तो भिरानी मान्छेले के के बोल्नु चलाउनुहुन्छ।
पैसै त हो, प्लेनमा जाँदैछु त्यहाँ
प्लेन पनि गइरहेको
प्लेन गइरहेछ, काठमाडौँमा बस्नु होला।
एकदम मजा आइरहेछ, मजा।
6000।
लुक एट this view साथीहरू, आइतेरिका मारेको छ नि यो भ्यूले त।
6जना 7जना नै आँटिन्छ क्या।
त्यहीँ अर्कोजना मान्छे अटिन्छ।
यहाँ आठजना आठजना।
अट्छ नि, चार चारजना आठजना अट्छ। अट्छ।
हजुर,
तर उभिएर गयो भने त 10 11 जना अट्छ।
अँ।
के टेक्नोलोजी है हो आमा, यत्रोले कहाँ पुऱ्याउनु पर्ने। त्यो त नि संसारै देखिने रहेछ नि त काठमाडौँको त नि।
पुरै देखिन्छ। यो त तपाईँको काठमाडौँको सबभन्दा अल्गो ठाउँ नै यही हो, चन्द्रगिरी।
नाम मात्र सुनेको आज चढ्नु पनि पायो। केटाकेटीमा हुँदा सुनेको यार चन्द्रगिरी चन्द्रगिरी गीत पनि छ नि।
हामी चन्द्रगिरी हिल भन्ने गीत छ।
मैले दाउ चाहिँ अस्ति नै दाउ है।
हामी चाहिँ योसँग दुईचोटि भयो।
हाम्रो आमा र म आज पहिलोचोटि होइन त आमा?
मलाई जहिले आयो भयो, म पैसा पर्दैन के भयो र।
अँ, पर्छ नि।
पैसा आमालाई पनि परेन होला।
पर्छ
कति वर्ष हुनुभयो?
खै कति टिकस काट्नेले काटिदियो, उहाँ टिकस काट्ने चाहिँ उहीँ हुनुहुन्छ,
खै दाइले काटिदिनु भयो।
ए
बस्यो, हामी मात्रै यता पठायो।
ए
त्यो त जङ्गलको भ्यू पनि आमामा
पोहोर 900 रुपियाँ
उमेर त अलिक पुगेन होला नि, त्यही भएर 80 वर्षभन्दा माथिलाई चाहिँ पैसा लिँदो रहेछ।
बबाल देखिने रहेछ नि त। राइट,
खै त्यो त के गर्यो, 80 पुगेको छैन।
अलिक कमै लिनुभयो होला सायद। कति कति भयो आमा?
माथिको टुप्पो चाहिँ हो यो डाँडा होइन, त्यो माथि चाहिँ डाँडा।
आमा अझै त्यहाँ माथि है।
त्यो माथिको माथिको त्योभन्दा टुप्पो उँभो छैन फेरि,
हो, त्यो चाहिँ हो।
हेर्नु नि साथीहरू, राइट
यही हो पुग्नुपर्ने।
हात अलिअलि निकाल्नु भएको छ होला नि।
यिनीहरू ऊ माथि जाँदैछ, यताको जति आउने हो, यता हामी गएको चाहिँ जाने हो।
यहाँ त तपाईँको त देखेकै हो नि, हिउँनै पर्छ, चिसोमा त हिउँ नै पर्छ।
देख्यो राइट
आएर ल काठमाडौँ त पर पर सबै देखिन्छ।
राइट, होल काठमाडौँ देखिँदो रहेछ नि त अनि।
कति बनाइसक्यो है मान्छे।
पोखरा पनि ठुलै रहेछ यो, काठमाडौँको दोस्रो रहेछ पोखरा।
एकचोटि चाहिँ साथीहरू आउनै पर्ने हुन्छ यो ठाउँमा चाहिँ।
पोखरा नि रमाइलो।
अब चाहिँ हाम्रो झन्डै गन्तव्य आउनु आँट्यो है।
यहाँ त जाडो पो छ त, गर्मी त यहाँ जाडो छ, पक्कै जाडो छ।
मान्छे त टन्नै छ जस्तो छ यता माथि पनि यार।
म त एउटा 100 सर्ट मात्रै लिएर आएँ, पहिला गाविस
आमामा यता रहेछ नि त लाइन त।
यो लाइन
कताको खुल्छ ढोका उता?
यो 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 खोलिन्छ।
अब ढोका खुलियो सर।
ल
उठेर आउनु है त।
ल।
ल आमामा यता नि लाइन त टन्नै रहेछ नि त नि। राइट, हामी चाहिँ फाइनली आइपुग्यो। भिडियो गर्नु त पाउँछ नि होइन? ए राइट, ल निस्किनु निस्किनु। आमामा अड्केर बसेका रहेछ नि त यता लाइनहरू त। Right, I love Chandragiri. Chandragiri आउने, चन्द्रगिरी अरे चन्द्रगिरी। यता आउनु, यहाँ छेउदेखि आमा हेर्नु सबै देखिन्छ भन्दा नि यहाँ त नदेखिने रहेछ, माथिबाट देखिन्छ कि त। के के हो के के नि हाम्रामा।
है गाउँभित्र त के के हो के के हो।
अन्त पोखरा कस्तो लाग्यो आमालाई चाहिँ?
राम्रो थियो है, तर गर्मी हो।
राम्रो गर्मी लास्ट थियो, धरानभन्दा गर्मी थियो।
आमा गर्मी।
त्यो के अरे त्यो फेवातालमा घुम्दा नि गर्मी भयो डुङ्गामा,
त्यहाँ त अलिअलि हावा चल्यो, शीतल थियो।
त्यो खोलाको हावा भएर होला होइन? ए त्यो पोखरी के भन्छ
खोलामा खाना थियो नि त, यस्तै खाना कता शीतल त्यता गयो, सर्यो बस्यो, अनि
तालको हावा भएर। कति मिनट घुमायो?
एक घन्टाको।
ड्राइभरसित यता घाम भयो उता सर्नु आमा भन्ने बिहानको ड्राइभर
एक घन्टा?
अँ।
अब उसलाई सबै कुरा थाहा भइसक्यो नि त, कता के गर्ने भनेर।
घाम भयो आमा अलिक पर छ।
उफ, गाडी नि हुँदो रहेछ। अलि उता जाउँ मामा, अलि उतापट्टि गाडी आउँदैछ यहाँ। त्यो चन्द्रगिरीकै रहेछ क्या गाडी। है अहिले चाहिँ साथीहरू हामी डाँडामा आइपुगिसक्यौँ। हेर्नु नि भ्यू, तरिका मान्छेहरू त्यस्तै है, आफ्नो आफ्नो तालमा, कसै मन्दिर गएर कसै भ्यूहरू हेर्दै।
See, no, uncle has a great idea. I say we didn't even think about that.
मामालाई अब मन्दिरतिर लाँदैछ।
ओहो दामी रहेछ नि। म चाहिँ अब यहाँबाट नि हाम्रो आमाको फोटो खिच्छु ल, दामी देखिँदो रहेछ क्या यहाँ। म चाहिँ यहाँ आमाको फोटो खिच्छु है त ल साथीहरूमा। देख्दै हुन्छ आमा? देख्दै हुन्छ त्यहाँ परसम्म नि?
देख्दैछु।
हाम्रो आमाको आँखा तगडा रहेछ त यार, परको धरहरू पनि देख्दैछ अरे।
हो निरज दाइहरूको घर भएको त्यता हो, त्यो त्यहाँनिर।
भ्यू चाहिँ बबाल छ। अहिले चाहिँ हामी टक्क लाएर पृथ्वीनारायण शाहले यसो लुक गरेको, भ्यू गरेको त्यो ठाउँ चाहिँ यही रहेछ। अनि हामी चाहिँ अब निस्किसक्यौँ।
सिसी क्यामेरा राखेको
अनि राख्छ त नि। अब चाहिँ आमाले फर्किने भन्दै हुनुहुन्छ।
छैन यहाँदेखि चाहिँ
यताबाट छैन रहेछ, उताबाट घुमिनु ल, यताबाट बाटो छैन रहेछ।
यो ढोका
गेट लाएर त्यहाँ यहाँ कहाँबाट छिर्दैछ?
बाटो अब उतैबाट घुमेर जाने। यो चाहिँ मन्दिर हो ल। अब चाहिँ हामी फर्किन्छौँ होला सायद, होइन? अब के देखिँदैन पनि तपाईँको उतापट्टिबाट है टिकटक बनाउने हुन्छ ल एकदमसँगले। फोटोग्राफर यता छ नि त। कस्तो बादल लागेर क्या त्यो हिमालहरू पनि देख्नु पाएन क्या मजाले, होइन आमा?
पाइनँ।
हिमालय देखेन नि, अन्त हिमाल पनि देख्छ अरे के।
त्यो छ अरे सागरले त्यसो भन्यो।
त्यसो भन्दै थियो, हिमालय देखेन नि। फोटोसोटो सुट हुँदैछ। बस्ने एकछिन बसौँ। राइट।
के
यहाँको मौसम चाहिँ कस्तो भेरेटारको जस्तै हो कि, एकछिनमा खुलिन्छ अनि एकछिनमै फेरि हुन्छ के।
धेरै धेरै टाढो।
त्यस्तै चिसो पनि जाडो नै हुन्छ।
ऊ त्यो कारमा बाइक ए के अरे
त्यो साइकल कुदाउने,
साइकल
साइकल हिँड्दैछ।
साइकल त्यो डोरीमा माथि झुन्डेछ नि, झर्दैन नि
त्यो नि पैसा तिरेर गर्नुपर्छ।
पैसा तिर्नु।
साथीहरू चन्द्रगिरी चाहिँ एकचोटि आउनै पर्ने रहेछ। अनि एकदम दामी ठाउँ छ, अनि हुन्छ नि शीतल पनि एकदम, अनि काठमाडौँको भ्यू, अनि अलिअलि ज्ञान गुण पनि, स्वच्छ हावा, सबै कुरा एकदम पाइन्छ क्या है। एकचोटि आउनै पर्ने हुन्छ है साथीहरू। ल अब चाहिँ हामी झर्छौँ, एकैचोटि तल पुग्छौँ है त। ल ल साथीहरू, अहिले चाहिँ हामी तल आइपुगिसक्यो, यहाँ तल आइपुगिसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ, किन पानी पो पर्नु आँटेको थियो साथी यार तल तलतिर त। यहाँभित्र छ, यहाँभित्रदेखि स्वार्र जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी अब निस्किएको हो साथीहरू है। लाइन बसिरहेछ, टिकट चाहिँ तिनवटा आउनु यहाँ। ल साथीहरू, अहिले चाहिँ कस्तो भने पानी पो पर्न थाल्यो त हौ यहाँ त यार, देखिँदैछ?
खै मलाई के थाहा।
ए बन्द रहेछ नि त यहाँ। ए अब हाम्रो दाईको आज कडा एक्सन हुने। योबाट एकचोटि फोटो खिच्नुपर्छ ल, यहाँबाट एकचोटि फोटो खिचौँ। ऊ अब खिच्नु सबैजना खिच्ने हो कि उहाँ जानु न। अहिले चाहिँ हामी तल झरिसक्यो होइन, अब एकदम मजा आयो एकदम। यहाँ चाहिँ अब आमाको फोटो खिच्नु लाग्यो यहीँ।